अनि ठ्याक्कै यो गेटमा भेट हुँदाखेरि चाहिँ हामी दुईजना आएर थियौँ, दिपक दाइ र म। दिपकजी म एकैछिन सिडिओ कार्यालय गएर आउँछु, बस्दै गर्नु भन्नुभयो सरले, जानुभयो होइन।
हजुर
त्यहाँबाट म यहाँ उहाँलाई वेट गर्दै बसिराखेँ।
हजुर,
त्यस पछाडि चाहिँ भित्रै बसाउन भन्नुभयो, भित्र गइयो। मैले सर यो विस्थापितमा जोखिम वर्गमा परेको 156वटा घरधुरी रुबी भ्याली लापा गाविस वार्ड नम्बर 5 भन्दाखेरि हजुर
त्यो कुरा हामीले सुनिसकेका छौँ सर। ठ्याक्कै ठ्याक्कै विषय के हो त्यो भनिदिनुहोस्।
विषयमा सर यो 46 घरधुरीको पैसा के कसो भन्दाखेरि कहिले फुक्का हुन्छ सर भनेर सोद्धाखेरि चाहिँ फेरि सिडिओ साहबले निवेदन पनि माग्नु भएको छ त्यो पीडितको तर्फबाट भन्दाखेरि चाहिँ तपाईँ सिडिओ कहाँ जानु, अब मुद्दा हाल्नु के हुनेवाला छैन भनेर सरले स्वयं भन्नुभएको छ। हामी दुईजना छौँ त्यतिखेर यो भन्ने बेला।
अब के भन्नुहुन्छ सर?
यो भाषामा उहाँको टोन चाहिँ फरक छ, तर मेरो भनाइको अर्थ के हो भने यो चाहिँ यो मेरो लेभलबाट सक्ने कुरो होइन।
हजुर,
तपाईँहरू सिडिओ कहाँ जानुहोस्, एनआरएमा गएर भन्नुहोस्। यो चाहिँ मलाई राज्यले कहीँ पनि एकैजना व्यक्तिलाई चाहिँ दोहोरो चाहिँ सुविधा दिने अधिकार दिएको छैन।
हामीसँग अहिले चाहिँ पुनर्निर्माणको प्रमुख हुनुहुन्छ सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
के तपाईँको कार्यालय त बन्द छन्,
हजुर,
किन सर?
यो 373 का केही चाहिँ लाभग्राहीहरूले चाहिँ आफूले चाहिँ सम्पूर्ण चाहिँ पाउनुपर्ने यस कार्यालयबाट जुन यो अनुदान छ आफूले नपाएको गुनासोको साथसाथै विभिन्नचोटि चाहिँ हामीलाई जानकारी गराउँदै र प्रशासन कार्यालयमा समेत जानकारी गराउँदै हिजोदेखि उहाँहरूले चाहिँ यहाँ धरना प्रदर्शन गर्नुभएको छ।
हजुर हजुर, धरना प्रदर्शन गर्नुभएको छ। के छ, उहाँहरूले त पाउनुपर्ने अधिकार मैले पाइनँ भनेर तपाईँलाई भनेपछि त्यो उहाँहरूको अधिकार दिने कर्तव्य त तपाईँको हुन्छ होला नि त।
निश्चय पनि हो,
किन कसले रोक्यो सर? कसले रोक्यो, कसले छेक्यो?
उहाँहरूले पाउनुपर्ने सम्पूर्ण कुरा दिनै पर्ने हो मैले। तर छेक्यो केले भन्दाखेरि उहाँहरूको साबिकको ठाउँमा 373 घर बनाउन नेपाल सरकारसँग चाहिँ सम्झौता उहाँहरूले गर्नुभयो।
हजुर
गरिसकेको समय केही व्यतीत हुँदाको अवस्थामा उहाँहरूले चाहिँ सम्झौता बमोजिम पहिलो किस्ता, कसै कसैले दोस्रो किस्ता र केहीले चाहिँ तेस्रो किस्ता समेत घर सम्पन्न गरेर लगिसक्नु भएको अवस्था हो।
हजुर
त्यस पश्चात चाहिँ पुनर्निर्माण प्राधिकरणबाट आएको भूगर्भीय अध्ययन टोलीले उक्त स्थानमा चाहिँ बस्न उपयुक्त छैन, त्यो चाहिँ जोखिमयुक्त ठाउँ भयो। त्यसैले
सर, अनि त्यो ठाउँ 110 जनालाई चाहिँ जोखिम नहुने, बाँकी 46 जनालाई चाहिँ जोखिम हुने, कि त्यो फरक फरक ठाउँ हो?
सम्झौताको अवधि र अध्ययन प्रतिवेदनको अवधिको फरक भएको कारणले यो आएको हो। सम्झौता गर्दाखेरि त्यतिखेर कुनै अध्ययन गरिएको थिएन। पछि चाहिँ अध्ययन गरेर यो चाहिँ जोखिमयुक्त बस्ती भनेर भनियो। जोखिमयुक्त बस्ती घोषणा भइसक्दाको अवस्थासम्म जे जति जनाले घर बनाइसकेर चाहिँ किस्ता लगिसक्नु भएको थियो त्यो स्वतः रूपमा प्रभाव भएर गयो। जब चाहिँ जोखिमयुक्त बस्ती घोषणा भयो त्यस पश्चात चाहिँ सरकारले प्रावधान के गर्यो भने प्राधिकरणले उहाँहरूलाई बरु थप 2 लाख रुपियाँ रकम दिने र अन्यत्र जोखिम नभएको ठाउँमा जोखिम के अरे नभएको ठाउँमा चाहिँ उहाँहरूले जग्गा खरिद गरे बापत चाहिँ 2 लाख रुपियाँ अनुदान थप गरिदिने र सोही ठाउँमा चाहिँ उहाँहरूले घर निर्माण गरिसकेपछि बाँकीको चाहिँ अनुदान किस्ता रकम चाहिँ उहाँहरूले पाउनुपर्ने भन्ने देखियो।
हाम्रो जानकारीमा भएअनुसार तपाईँहरूको फागुनमा चाहिँ तपाईँहरूको समय अवधि सकिँदैछ होइन, त्यसपछि उहाँहरू बाँकी 46 जना त अन्यायमा पर्नु भएन सर।
हजुर, होइन, यस्तो भएको हो। उहाँहरूको भनाइ के छ भनेदेखि हाम्रो लगानी पहिलेकै ठाउँमा घर बनाउँदाको ठाउँमा हाम्रो लगानी भइसक्यो, सोही ठाउँको लगानीको बापतको चाहिँ हामीले चाहिँ किस्ता पाउनुपर्छ। तर हाम्रो हात कहाँनिर बाँधियो भने उहाँहरूले जोखिममा बस्तीमा बनाएको घरको जुन सिफारिस भएर पहिले गइसक्यो त्यो त उहाँहरूले पाइ नै सक्नु भएको छ, कतिपयले पहिलो कतिपयले दोस्रो पाइ नै सक्नु भएको छ। अब नयाँ ठाउँमा उहाँहरूले घर आफैले निर्माण सम्पन्न गरेपछि तेस्रो किस्ता पाउने हो।
हजुर
तर यहाँ चाहिँ प्राविधिक कठिनाइ कहाँनिर आएर पऱ्यो भने जुन त्यो नयाँ जग्गा हामीले चाहिँ सहयोग गर्दै किनिदिएको जग्गामा चाहिँ उहाँहरूलाई चाहिँ सहयोगी संस्थाहरूले घर बनाइदिएको अवस्था छ।
हजुर
अब सहयोगी संस्थाले घर बनाइदिएको अवस्थामा त हामीले अब तेस्रो किस्ता पनि दिन नसक्ने भयौँ, किनभने एउटै व्यक्तिलाई दोहोरो सुविधा त राज्यले दिन सक्दैन।
हजुर,
त्यही भएर हामीले हाम्रो हात बाँधियो र उहाँहरूले चाहिँ अरूलाई देखिकन अर्को 110 जनालाई चाहिँ हेरिकन किनभने उहाँहरूले त्यस 3 किस्तै पाइसक्नुभयो, सम्पूर्ण रकम पाइसक्नुभयो। अब उहाँहरूको एउटा किस्ता कसैको एउटा किस्ता कसैको दुईवटा किस्ता रोकिएको छ। त्यसैले उहाँहरूले आफूलाई अन्याय परेको बुझ्नु भएको हो, तर पर्नु भएको छैन। राज्यबाट कसैलाई दोहोरो चाहिँ सुविधा उपलब्ध गराउने नीति चाहिँ सरकारको छैन।
यो काम त नेपालको 77वटै जिल्लामा भएको होला होइन, तर अरू जिल्लामा त यस्तो लथालिङ्ग देखिन्न।
हजुर,
तपाईँ भएकै ठाउँमा धादिङमै यस्तो चाहिँ किन सर?
अब यो एउटा संयोग हो, किनभने भूकम्प 2072 सालमा गयो र यो जोखिम बस्तीको घोषणा कतितिर भएको हो निशानजी?
तपाईँबाट केही कमी कमजोरी भएको?
74तिर, 74 5मा।
हजुर, 74तिर।
हजुर,
भनेपछि 2 वर्षको ग्यापले गर्दाखेरि यो जुन समस्या उत्पन्न भएको हो, यो कुनै व्यक्ति विशेषको उपस्थिति या कारणले भएको हो जस्तो लाग्दैन मलाई।
यहाँ त के छ भन्दाखेरि पुनर्निर्माणमा चाहिँ घुस मागे, घुस बन्द गर, हामीले 20,000 दिन सकेनौँ, त्यही भएर हाम्रो चाहिँ 3 लाख आएन भन्ने कुरा सुन्यौँ हामीले केही समय पहिला।
अब हजुरहरूले सुन्नुभएको होला, तर यसबारे चाहिँ केही ठोस हजुरहरूसँग या ती माग गर्ने या दिनेहरूसँग कुनै किसिमको ठोस कोही प्रमाण छ भने त्यो चाहिँ हामी सहज स्वीकार्छौँ र त्यस बापत चाहिँ भोग्नुपर्ने सजायको लागि चाहिँ हामी तयार छौँ।
तपाईँले पनि देखाइदिन सक्छु सर, रेकर्ड गरेको छु। तपाईँसँग केही समय पहिला कुरा पनि गर्नुभएको रहेछ, यहाँ हाम्रो नेपाल हामी नेपालीको प्रवक्तासँग कोअर्डिनेसन गर्ने एकजना सरले कुरा पनि गर्नुभएको रहेछ र कुरा गर्दा चाहिँ तपाईँले चाहिँ सिडिओलाई भन्छस् कि कहाँ भन्छस् भन्, के गर्छस् गर भन्नुभयो अरे।
त्यो तपाईँहरूलाई भ्रम परेको हो, मसँगको कुराकानी होइन,
मुद्दा हाल्ने भए हाल भनेको।
मान्छे यहीँ हुनुहुन्छ सर, तपाईँलाई भनेको मान्छे यहीँ हुनुहुन्छ सर।
त्यो मसँग कुराकानी भएको होइन।
तपाईँ होइन र यहाँको प्रमुख भने प्रमुखसँगै कुरा गरेँ भन्नुहुन्छ उहाँले।
होइन, यो बिल्डिङमा दुईजना प्रमुख हुनुहुन्छ, एकजना यही भूकम्पको डिएलपिआइयुको भवन माथि छ, त्यो उहाँ त्यो प्रमुख छुट्टै हो।
हजुर,
हामी अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको यहाँ तल्लो तलामा भएको कार्यालय प्रमुख।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम राकेश राज मिश्र।
राकेश राज मिश्रले नै भनिरहनु भएको छ उहाँले,
मलाई प्रमाण पेस गर्नुहोस्, म चाहिँ त्यस बाबतको सजाय भोग्नु छैन, मसँग कुरो गरेकै मसँग भएकै छैन कुरो।
भन्नुभएको छैन त्यस्तो, उहाँले गल्ती भन्नुभएको। हजुर,
उहाँ त यहीँ हुनुहुन्छ अनि उहाँलाई सोध्न सक्नुहुन्छ नि त हजुरले।
उहाँलाई नै सोध्नुहुन्छ पत्रकारले।
त्यही त नि, उहाँ यहाँ यतै हुनुहुन्छ।
हस् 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 हस्, ठिक छ, मैले कुरा गरिरहेको छु। उहाँहरू पनि पढ्नुभयो होइन। अब झन् यो त कस्तो भन्दा सिलाउँदै जाँदा चाहिँ एउटा त्यो जोडिँदै आउनुपर्ने कुरो झन् अब अन्तिम समयमा छौँ, झन् चाहिँ फाट्दै गएको देखियो कि तपाईँहरू र जुन जनताहरूको छ नि त्यो चाहिँ सम्बन्ध फाट्दै फाट्दै गएको देखियो कि सर। अब यसलाई सिलाउने कि के गर्ने सर?
अब यसलाई सिलाउने यो मेरो लेभलबाट यो होला जस्तो लाग्दैन, किनभने राज्यले मलाई कसैलाई पनि दोहोरो सुविधा दिए भनेर भनेको छैन अहिलेसम्म।
केही उपाय छ? तपाईँले काहीँ समन्वय गर्नुभएको छ माथि निकायमा? हजुर हजुर,
माथिबाट कसैलाई यो व्यक्ति विशेषलाई या परिस्थिति विशेषको चाहिँ अब बारेमा चाहिँ कुनै किसिमको थप निर्देशन आयो भने म सोही बमोजिम गर्न सक्छु।
सरले मैले केही समय पहिला कुरा राखेको थिएँ, कहाँ गएर कम्प्लेन गर्छ, सिडिओलाई भन्छस् कि कसलाई भन्छस् भन् भन्नुभएको थियो, मान्छे पछाडि आएर बस्नुभएको छ सर। त अगाडि आइदिनुहोस् सर, तपाईँ भनिदिनुहोस् तपाईँको गुनासो के हो भनिदिनुहोस्। तपाईँले थोरै तल बस्दिनुहोस्, थोरै तल बस्दिनुहोस्, हो त्यसरी कुरा गरिदिनुहोस् सर।
13 गतेको दिन होइन सर, 13 गतेदेखि एकजना हाम्रो 13 गतेको दिन उहाँ सरलाई भेट्न आइयो।
चर्को सरले भनिदिनुहोस्।
उहाँलाई भेटेपछि यो ठ्याक्कै गेटमा भेटेपछि दिपकजी म एकैछिन सिडिओ कहाँ गएर आउँछु, एकछिन बस्दै गर्नु भन्नुभयो सरले होइन सर, अर्को कुरा हो।
हजुर हजुर, बस्नुहोस्, तपाईँ पनि बस्नुहोस् सर। हजुर भन्नुहोस्।
अनि ठ्याक्कै यो गेटमा भेट हुँदाखेरि चाहिँ हामी दुईजना आएर थियौँ, दिपक दाइ र म। दिपकजी म एकैछिन सिडिओ कार्यालय गएर आउँछु, बस्दै गर्नु भन्नुभयो सरले, जानुभयो होइन।
हजुर
त्यहाँबाट म यहाँ उहाँलाई वेट गर्दै बसिराखेँ।
हजुर,
त्यस पछाडि चाहिँ भित्रै बसाउन भन्नुभयो, भित्र गइयो। मैले सर यो विस्थापितमा जोखिम वर्गमा परेको 156वटा घरधुरी रुबी भ्याली लापा गाविस वार्ड नम्बर 5 भन्दाखेरि हजुर
त्यो कुरा हामीले सुनिसकेका छौँ सर। ठ्याक्कै ठ्याक्कै विषय के हो त्यो भनिदिनुहोस्।
विषयमा सर यो 46 घरधुरीको पैसा के कसो भन्दाखेरि कहिले फुक्का हुन्छ सर भनेर सोद्धाखेरि चाहिँ फेरि सिडिओ साहबले निवेदन पनि माग्नु भएको छ त्यो पीडितको तर्फबाट भन्दाखेरि चाहिँ तपाईँ सिडिओ कहाँ जानु, अब मुद्दा हाल्नु के हुनेवाला छैन भनेर सरले स्वयं भन्नुभएको छ। हामी दुईजना छौँ त्यतिखेर यो भन्ने बेला
अब के भन्नुहुन्छ सर?
यो भाषामा उहाँको टोन चाहिँ फरक छ, तर मेरो भनाइको अर्थ के हो भने यो चाहिँ यो मेरो लेभलबाट सक्ने कुरो होइन।
हजुर,
तपाईँहरू सिडिओ कहाँ जानुहोस्, एनआरएमा गएर भन्नुहोस्, यो चाहिँ मलाई राज्यले कहीँ पनि एकैजना व्यक्तिलाई चाहिँ दोहोरो चाहिँ सुविधा दिने अधिकार दिएको छैन, मेरो लेभलबाट सल्भ हुँदैन यो, तपाईँहरू माथि जानुहोस्, सिडिओ साहबलाई भन्नुहोस्, एनआरएमा गएर सोध्नुहोस् भन्ने मेरो भनाइ हो। उहाँले भनेको जस्तै ठ्याक्कै भर्सन तपाईँ सिडिओमा गएर नि जानुहोस्, जहाँ गए नि जेसुकै गर्नुहोस्, यसमा केही कसैको लाग्दैन भन्ने किसिमको अभिव्यक्ति चाहिँ होइन मेरो।
यो कुरा भन्नुभएको छ सरले होइन सर। हजुरले यो कुरालाई चेन्ज नगरिदिनु होला प्लिज, म हजुरलाई यो आग्रह गर्न चाहेँ। र अर्को एउटा थप कुरा सर, यो पैसा
मेरो पनि विनम्र अनुरोध के छ भने म पनि एउटा व्यक्ति हो, मेरो पनि चरित्र हनन हुन
होइन, यो उहाँ सरले भन्नुभयो कि दोहोरो सुविधा सरकारको भन्नुभयो,
भन्नु
सक्छ।
यो के हो? यो प्रश्न पारिदिनुहोस् तपाईँ।
ए प्रश्न पारिदिन्छु एकचोटि हो। त्योभन्दा अघिल्लो दिनमा हामी उहाँलाई भेट्न आउँदाखेरि यो दोहोरो सुविधा चाहिँ लिन पाइँदैन भन्नुभयो, जोखिम बस्तीमा घर नबनाउने
हजुर, त्यो त एकदम राम्रो कुरा होइन र भने।
दोहोरो फाइदा राम्रो कुरा हो त्यो। तर 110 घरधुरीको त्यही भूगोलमा एउटै भूगोलमा निस्केको छ नि सर, एउटै भूगोलमा 110 घरधुरीले 3 किस्तासम्म पैसा पायो।
हजुर
बाँकी अहिले यो धरनामा बसेको जुन पीडितहरू छन् उहाँहरूले पनि त्यही ठाउँमा घर बनाएको छ। छिमेकीले पाए त्यो खुसीको कुरा हो, राम्रो कुरा हो नि। राम्रो पक्षलाई त हामीले राम्रो पक्ष लिनु पर्यो। अब नपाउने जुन पीडित छ यो प्रोसेस कहाँनिर अल्झियो सर भन्दाखेरि सहजीकरणको समितिको बैठक निर्णय नम्बर 3 भनेर उहाँले आधारित चिठी, मसँग यहाँ डकुमेन्ट पनि छ, म त्यो पनि सो गर्न सक्छु। उहाँ सरले चाहिँ पुनर्निर्माण प्राधिकरण काठमाडौँ सिंहदरबारमा सिओ साहबलाई, सुशील ग्यावली साहबलाई पठाइसकेका छौँ, उहाँबाट रिप्लाई आएको छैन। त्यो रिप्लाई आयो भने अब मेरो पैसा होइन, मेरो बाबुको पैसा होइन, हामीले दिने हो भन्नुभयो सरले, होइन राइट सर?
सुशील ग्यावली सरको त एकदम अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि एकदम नजिकको पात्र हुनुहुन्छ, झन् माथि त सजिलो होला नि सर, सूर्य सर भएपछि, सुशील सर भएपछि त।
त्यो कुरा हामीलाई थाहा हुँदैन, हामी कर्मचारी वर्ग।
जस्तै सर उहाँले के भन्नुभयो भने 46 घरधुरी करलाई हामीहरू डबल दोहोरो फाइदा हामी दिन सक्दैनौँ।
दोहोरो फाइदाको कुरा
उहाँको भनाइले हामीले के बुझ्यो भन्दाखेरि 110 घरले चाहिँ दोहोरो सुविधा लिनुभएको छैन, 46 घरधुरीले मात्रै दोहोरो सुविधा लिन खोज्दै हुनुहुन्छ, त्यो आधारमा रोकेको भन्दै हुनुहुन्छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, +2को कुरा पनि छ त्यहाँ होइन, 2 लाख बराबरको जग्गा ठिक छ, जोखिम बस्ती भने त्यो ठाउँलाई रिसर्च गरियो सर, यहाँबाट प्राविधिक पठाउनु भयो सरले। अब कसको
दोहोरो सुविधा चाहिँ तपाईँले 110 घरले पाएको छ कि छैन?
पायो,
110 घरले पाएको छ।
110 घरले पाएको छ।
होइन, मैले भन्न खोजेको 156 घरमा 156 घरले नै दोहोरो सुविधा पाएको छ कि छैन?
यसमा 46 जना बाँकी छ।
110 घरमा 46 जना बाँकी भए र 110 घरले चाहिँ दोहोरो सुविधा पायो, बाँकी 46 घरले
के भन्दै हुनुहुन्छ भने 110 घरले चाहिँ यही भूकम्प पीडितकै आधारको रकम पाए, 46 जनाले चाहिँ किन पाएनन् भन्दा दोहोरो उसको सुविधा हुने भएकोले गर्दाखेरि सरकारी कोटामा चाहिँ त्यसरी पर्दैन, त्यसैले हामीले रोकेका छौँ भन्दै हुनुहुन्छ।
सर त्यही भूगोलमा एउटै भूगोलमा फेरि सेम अर्को पीडित पनि छ, उनीहरूले 110 घरले पाए त सर।
होइन, पछाडि उहाँहरूको चाहिँ जुन अब
अरू संस्थाहरूले सहयोग गर्यो भन्ने किसिमको कुरा निकाल्नु भएको छ।
गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दोहोरो सुविधा पाउने जस्तो देखियो, त्यो आधारले हामीले रोकेको भन्दै हुनुहुन्छ।
पत्रकार महोदय, म एउटा कुरा सोध्छु है उहाँलाई।
स्योर।
सर, तपाईँको माताहतमा चन्द्रप्रकाश यादव काम गर्नुहुन्छ होइन?
होइन, मेरो मातहतमा होइन उहाँ।
कहाँ?
हामी चाहिँ अनुदान व्यवस्थापन र स्थानीय पूर्वाधार मात्रै हो। उहाँ चाहिँ यो वार्डमा भएको, मैले व्यक्ति विशेषको कुरा गरिनँ, वार्डमा भएको इन्जिनियर साहबहरू चाहिँ डिएलपिआई भवन अन्तर्गत
उहाँ कहाँ हुनुहुन्छ त अहिले?
जो 110 जना छ त्यसले पनि दोहोरो सुविधा पाएका छन्, तर 46 जनाले चाहिँ पाएन।
सर उल्टो
उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ, उहाँलाई हामीले सोधपुछ गर्दाखेरि उहाँको बोली लरबराइसकेको छ।
म उहाँको सम्पर्क नम्बर दिन्छु।
सम्पर्क नम्बर दिएर के गर्नुहुन्छ सर? हजुरले झिकाउनु पर्यो नि।
मेरो विषय होइन, अब यसमा मैले कसरी बोल्न सक्छु?
सामान्यतया एउटै प्रकृतिका केसहरूमा पहुँच र पावर हुनेले दोहोरो सुविधा तेह्रो सुविधा नै लिन सफल भएको छ। जसको पहुँच पावर छैन उनीहरूले सामान्यतया त्यो सुविधाबाट वञ्चित छ।
सर फोन लगाउन सक्नुहुन्छ अहिले तपाईँको सर?
जस्तै अघि त्यहाँनिर त्यहाँका पीडितले के भन्नुभएको थियो भने 20,000 रुपियाँ दिनेले
उहाँ चाहिँ मेरो
तपाईँको पनि एउटा जिम्मेवार त तपाईँ पनि जिम्मेवारी हुनुहुन्छ, तपाईँ पनि यहाँको प्रमुख हुनुहुन्छ सर।
गर्न सक्नुहुन्छ आवश्यकता
भनेपछि तपाईँले चाहिँ पहल गर्न नहुने, मैले सक्दिनँ ल मैले हात उठाएँ, अब तपाईँहरू कहाँ जाने हो जानुहोस्।
म सहयोग गर्न तयार छु, तपाईँहरूले पनि खोजीनीति गर्नु पर्यो। मेरो पाटोको कुरो म जवाफ दिन सक्छु। मेरो चाहिँ पाटोमा नभएको अथवा मेरो चाहिँ जिम्मेवारी नभएको कुरा चाहिँ
त तपाईँले एकपटक फोन लगाएर तपाईँले सर यहाँ यसरी यसरी आउनुभएको छ, कहाँ छ के छ भनेर केही कुरा गर्न त सक्नुहुन्छ होला नि त अहिले अन the spot सक्नु त?
म प्रयास गर्छु।
ल छिटो स्योर गर्नुहोस् ल। र उहाँले चाहिँ प्रयास गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ केही समय पहिला कुरा गर्नुभयो, उहाँ चाहिँ सम्पर्कविहीन भनेर लगेको थियो। सर लाउड स्पिकरमा कुरा गर्नु होला। उहाँलाई फोन लगाउनुहोस् भनेर रिक्वेस्ट गरेको छु र उहाँले फोन लगाउँदै हुनुहुन्छ।
एउटै प्रकृतिको केसहरूमा त्यही त, एउटै प्रकृतिको केसमा।
अब एकछिन हल्ला नगरिदिउँ है सर, लाउड स्पिकर गरिदिनु होला सरले। म सेलफोन उहाँको नम्बर हामीलाई दिनुहोस्, हामी गर्छौँ।
98 460
हजुर
49 631। र यो जति अघि तपाईँहरूले कुरा गर्नुभयो मिडियाबाट चाहिँ पैसा खाएँ मैले, तपाईँहरू कम्प्लेन गर्नुहोस्, जोसुकैलाई भन्नुहोस्, यी यस्ता कुरा मसँग अहिलेसम्म कसैको भएको छैन।
हजुर,
कसैको भएको भए मेरो अगाडि के अरे उपस्थित गराउनु होला कृपया।
किनभने यसमा चाहिँ व्यक्तिगत चरित्रको पनि हनन हुन्छ।
हजुर।
बारम्बार मेरो नाम चाहिँ आएको छ, तर कसैसँग मेरो कुरा भएको छ, मैले पैसाको कुरा गरेको छु भने कृपया मेरो सामने उपस्थित गराउनु होला। हस्, धन्यवाद।
सर, मैले अन्तिम एउटा प्रश्न सोध्न चाहेँ। यो जुन तपाईँले पुनर्निर्माणको क्राइटेरिया हुन्छ होला, तपाईँ 110 जना त्यो क्राइटेरियाभित्र पर्नु भएन, तर 46 जना पर्नु भएन, यो कारण के?
110 मात्रै किन, यो जिल्लामा लगभग 85,000 भूकम्प पीडित हामी कहाँ चाहिँ आइसकेको छ।
होइन, यो गाउँको यो टोलको कुरा गरिरहेको छु।
म व्यक्ति मसँग डाटा अहिले छैन त, म कार्यालय बाहिर छु, तपाईँहरू कार्यालय बाहिर उभिएर इन्टरभ्यू लिइराख्नु भएको छ
हजुर
सर, तपाईँ आफ्नो कार्यालयभित्र आफै छिर्न सक्नु भएको छैन त हामी के गरौँ सर?
होइन। अब त्यसबारेमा पहल हुँदैछ, हामी पनि कुरा गर्दैछौँ, हामी पनि माथि यो समस्या दर्शाएका छौँ।
तपाईँको कार्यालयमा ताला लागेको छ, हामीले तपाईँलाई जहाँ देख्यौँ त्यहाँ सोध्यौँ।
हजुर
म व्यक्तिगत त दोषी होइन नि, यो त एउटा उहाँहरूको एउटा समाज आएको छ, म एउटा चाहिँ इन्स्टिट्युसनको एउटा पार्ट हो।
हजुर।
मैले पनि मेरो सिस्टममा यो कुराहरूलाई मैले जानकारी गराएको छु। त्यहाँबाट आएको
होइन, मूल्याङ्कन हुँदाखेरि अनुहार हेरेर मूल्याङ्कन हुन्छ कि त्यो ठाउँको?
अनुहार होइन, डकुमेन्ट हेरेर हुन्छ। कसैको यदि भुक्तानी भएको छ, हजुरले व्यक्तिगत फाइल मसँग खोज्न आउनुहोस्, के के का आधारमा हामीले भुक्तानी दिएको छौँ, म एक एक हजुरलाई रेकर्ड देखाइदिन्छु।
हजुर।
तपाईँले भन्न खोज्नु भएको 110 घरमा जतिवटा घरले डबल सुविधा पाएको छ त्यो हामीहरू एउटा सुविधा चाहिँ खोज्छौँ भन्न खोज्नु भएको, अनि यो समाधान हुन्छ नि त। तपाईँले त्यो डबल सुविधा जुन 110 भुँडी घरमा जतिजनाले पाएका छन् त्यसको चाहिँ तपाईँले खोज्नु पर्यो, एउटा अधिकार चाहिँ खोज्नु पर्यो, अनि यो 46 जना व्यक्ति चाहिँ तपाईँबाट सन्तुष्ट हुन्छ नि त।
गैर कानुनी तरिकाले यदि कसैले चाहिँ दोहोरो लाभ झुक्याएर या गलत किसिमको चाहिँ कतैबाट चाहिँ कागज बनाएर, फर्जी कागज बनाएर यदि लानुभएको छ भने उहाँहरूलाई निश्चित रूपमा कानुनी दायरामा ल्याइनेछ र त्यसमा कारवाही हुनेछ।
हस् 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 सर, हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।